भर्खरै माधव नेपालको घर 35 जनाले घेर्दा भयो हानाहान, 3 जना मन्त्री घाइते। नवराज सिलवाल प्रकरण कसरी भयो किर्तीमा मुद्दा चल्ने निर्णय। पार्टी जोगाउन प्रदेश केन्द्रीय समितिको मात्रै निर्वाचन गराउन सकिन्छ पौडेल। महन्त ठाकुर हेड काउन्टर रोक्न माग गर्दै सर्वोच्चमा। 5 दलको एकताले संविधान र संसद जोगिन केसी। देउबा संविधान अनुसार नै प्रधानमन्त्री बनेको कुरा कसैले ढाकछोप नगरेको हुन्छ। निर्वाचित अध्यक्षलाई हटाउन खोज्नु गलत हो ईश्वर पोखरेल। सरकारी कार्यदलको पहिलो बैठक अघिल्लो कामचलाउ सरकारले गरेका नियुक्ति समीक्षा। माधव नेपालले गरे 22 सांसदलाई सलाम। सरकार सञ्चालनमा सहजीकरणका लागि गठित कार्यदलको पहिलो बैठक बालुवाटारमा। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणाली नपाए अनुसार देशमा स्थिरता हुँदैन। राजबन्दीहरूको अविलम्ब रिहाई होस् अनिल झा। एमाले एकता अन्तिम चरणमा पुग्यो। गण्डकी प्रदेश सरकारमा काङ्ग्रेस र माओवादी केन्द्रका 3-3 जना मन्त्री थपिए। बधाई दिँदै विपक्षी देउवामाथि कटास गरे। महालेखा परीक्षक कार्यालयको प्रतिवेदन पेश गरेपछि झुक्किए प्रधानमन्त्री। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्सक्राइब गर्नुभएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनु सब समाचारतर्फ लागौं। एमाले नेता माधव कुमार नेपालको कोटेश्वर स्थित आफ्नो निवास अगाडि राति मोटरसाइकलमा 14 देखि 20 जना आएर तर्साउन खोजेको खुलासा गरेका छन्। उनले आफू त्यस्तो प्रवृत्तिबाट नतर्सिने पति बताए। राजधानीमा शुक्रबार आयोजित कार्यक्रममा त्यस्तो खुलासा गरेका हुन्। पार्टीभित्र विवाद चर्किरहेका बेला आफूलाई तर्साउने नियतले यसो गरेको उनको भनाइ छ। उनले बिहिबार भक्तपुरमा पिपुल्स भोलिन्टियर गठन गर्दा आफूले कार्यकर्तालाई बाँदर बनेर नहिँड्न निर्देशन दिएको पनि बताए। नेपालले पार्टी अध्यक्ष केपी ओलीलाई महाराज अधिराजको संज्ञा पनि दिए। उनले भने, हिजो महाराज अधिराजबाट आदेश आयो, माधव कुमार नेपाल लगायतलाई सबैलाई आम माफी दिए, के त्यही हो कम्युनिस्ट आदर्श? यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल संसारभरका दम्बी शासकहरू जनताका अगाडि पतन भएको बताएका छन्। साथै समाज भ्रष्टाचारहरूले काङ्ग्रेस र कम्युनिस्टलाई नचिने नेता नेपालले बताएका छन्। सत्ता यस्तो चिज हो जसले दम्ब पैदा गरिरहेको छ। सत्ताले मात्रै भ्रष्टीकरण ल्याउँदो रहेछ, बन्दुकले पनि ल्याउँदो रहेछ। शुक्रबार राजधानीमा कम्युनिस्ट नेता पुष्पलालको सम्झनामा आयोजित कार्यक्रममा एमाले नेता नेपालले भने, जंगलमा बस्ने बित्तिकै त्यागी हुँदो रहेछन्, त्यहाँ पनि भ्रष्टहरू पैदा हुँदो रहेछन्, त्यसैले उनीहरूलाई कारबाही गर्नु पर्दो रहेछ। नेता नेपालले विप्लव माओवादीका नेता धर्मेन्द्र बास्तोलाको नाम लिँदै भने, धर्मेन्द्रजीहरूमा अझै पनि उग्रवामपन्थी धङधङ्की बाँकी छ। निम्र पुँजीवाद, व्यक्तिवाद र भ्रष्टाचारले कम्युनिस्ट र काङ्ग्रेस चिन्दो रहेनछ। नेता नेपालले अगाडि भने, म पुष्पलालको बाटोमा हिँड्न चाहन्छु। कक्षा 9 पढ्दाखेरि प्रगतिशील विचारबाट प्रभावित भएर आएको हो। पहिलो आफूलाई बदलेर मात्रै समाजलाई बदल्न सकिने नेता नेपालले बताए। नेता नेपालले भने, गफाडीको गफलाई जनताले पत्याउँदैनन्, प्रमाणिक कुरालाई मात्रै जनताले पत्याउँछन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले पार्टी सभापति शेरबहादुर देउबा संविधानको धर्म र भावना अनुसार नै प्रधानमन्त्री बनेको कुरालाई ढाकछोप गर्ने प्रयास गरेका छन्। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले पार्टीभित्रै रहेर आफ्नो प्रधानमन्त्री र महाधिवेशनबाट निर्वाचित अध्यक्षलाई हटाउन खोज्नु गलत कार्य हुने बताएका छन्। यसैगरी नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले गत साउन 3 गते अर्को षड्यन्त्र हुनेवाला रहेको बताउँदै प्रतिनिधि सभा जोगाउन सहयोग गरेकोमा पार्टीका 22 सांसदलाई सलाम गरेका छन्। सरकार सञ्चालनमा सहजीकरणका लागि गठित कार्यदल बैठक सुरु भएको छ। कार्यदलका सदस्य रमेश लेखकका अनुसार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा अपराह्न राप्रपाका सांसद राजेन्द्र लिङदेनले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणाली नपाएसम्म देश स्थिरता नहुने बताएका छन्। यसैगरी जसपा नेता अनिल झाले रेशम चौधरी लगायतका राजबन्दीहरूको अविलम्ब रिहा गर्न माग गरेका छन्। यसैगरी एमालेका दोस्रो तहका नेताहरूले पार्टी एकताको काम अन्तिम चरणमा पुगेको दावी गरेका छन्। अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले आरोप प्रत्यारोपण गरेर उत्रिएका छन्। गण्डकी प्रदेश सरकारले पूर्णता पाएको छ। शुक्रबार थप 6 मन्त्रीले शपथ लिएसँगै प्रदेश सरकारले पूर्णता पाएको हो। यसअघिको मन्त्री परिषद मुख्यमन्त्री कृष्णचन्द्र पोखरेलले बताएका छन्। प्रतिनिधि सभाको शुक्रबार बसेको बैठकमा सत्तापक्षी र प्रमुख पक्षीय प्रतिपक्षी दलका सांसदबीच आरोप प्रत्यारोप चल्यो। प्रमुख प्रतिपक्षी नेकपा एमाले संसदीय दलका उपेन्द्र नेता हुन्। महालेखा परीक्षकको 78औं वार्षिक प्रतिवेदन संवेदना पेश गर्नुपर्ने समयमा आएर बल्ल 77औं प्रतिवेदन प्रतिनिधि सभा पेश भएको छ। अब आउनु अर्को समाचारतर्फ लागौं। सरकारले साउन 3 गते आइतबार अपराह्न 4 बजे संघीय सदस्यका दुवै सदनको अधिवेशन आह्वान गर्न राष्ट्रपतिलाई सिफारिस गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको अध्यक्षमा बिहिबार बसेको मन्त्री परिषदले प्रतिनिधि सभा र राष्ट्रियताको अधिवेशन आह्वान गर्न सिफारिस गरेको हो। बैठकले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग म्याद 1 वर्ष थप गर्ने निर्णय गरेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं।
कोरोना संक्रमण रोकथामका लागि काठमाडौँ उपत्यकामा लगाएको निषेधाज्ञा साउन 20 गतेसम्मका लागि लम्बाइएको छ। बिहिबार काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले निषेधाज्ञा साउन 20 गतेसम्म लम्बाउने निर्णय गरेको काठमाडौँ जिल्ला प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीले बताए। साउन 1 गतेदेखि लागू हुने मापदण्ड अनुसार अत्यावश्यक कामले उपत्यका प्रवेश गर्ने सार्वजनिक तथा निजी सवारी साधनलाई आवत जावत गर्न दिने पनि परजीय पराजुलीले जानकारी दिए। साथै लामो तथा मध्यम दूरीका सार्वजनिक यातायात सञ्चालन गर्नका लागि सीसीएमसीसीलाई सिफारिस गरेको पनि उनले बताए। उनले भने, त्रिभुवन विश्वविद्यालय लोकसेवा आयोगले परीक्षाका कार्यक्रमहरू सञ्चालन गर्ने सूचना निकालेको हुँदा लामो दूरीका सार्वजनिक यातायात सञ्चालन गर्ने सम्बन्धमा सीसीएमसीसीमा अनुरोध गरेका छौँ। सीसीएमसीसी मार्फत नेपाल सरकारबाट निर्णय भएपछि लामो दूरी र मध्यम दूरीका सार्वजनिक यातायात सञ्चालन गर्ने सम्बन्धी निर्णय हुन्छ। उपत्यकामा सभा समारोह गर्न अझै रोक लगाएको छ। त्यस्तै पार्टी प्लेस, डान्स बार, नाचघर, swimming pool, salon, beauty parlour, health club, futsal, Gymkhana, शैक्षिक संस्थाहरू भने अझै बन्द रहने प्रमुख जिल्ला अधिकारी पराजुलीले बताए। उनले पसलहरू बेलुकीदेखि 7 बजेसम्म खोल्न दिने पनि जानकारी दिए। पछिल्लो पटक थपिएको निषेधाज्ञा बिहिबार रातिदेखि सकिँदैछ। यसैगरी आउनु अब अर्को न्युजतर्फ लागौँ। यात्रुवाहक सवारी भाडामा 28% सम्म वृद्धि गरिएको भन्दै 5 विद्यार्थी संगठनले आन्दोलनको घोषणा गरेका छन्। बिहिबार काठमाडौँमा बसेको विद्यार्थी संगठनको बैठकले भाडा घटाउनका लागि आन्दोलन गर्ने निर्णय गरेको हो। भाडा वृद्धिको निर्णय तत्काल खारेज नगरिएकोमा कडा सङ्घर्षमा उत्रिने र त्यसको सम्पूर्ण जिम्मेवारी सरकार हुने चेतावनी दिन चाहन्छौँ। बैठकपछि जारी विज्ञप्तिमा भनिएको छ, कोरोनाले जनता थलिएको, लाखौं रोजगारी गुमेको, जनता आर्थिक रूपमा जर्जर भएर एकपटक खान जुटेसम्म गाह्रो भइरहेको समयमा यति ठूलो मात्रामा भाडा वृद्धि गरिनु निर्णय हो। साउन 1 गते यातायात व्यवस्था विभागमा ज्ञापन पत्र पेश गरेपछि आन्दोलनका थप कार्यक्रम घोषणा गरिने बैठकमा सहभागी अनेराविश्व क्रान्तिकारीका उपाध्यक्ष सुरेन्द्र बस्नेतले बताए। यसैगरी नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य 1 रुपियाँ मात्रै घटाएकोमा विद्यार्थी संगठनले असन्तुष्टि जनाएका छन्। ती संगठनहरूले निगमले 2072 पछि विद्यार्थी आन्दोलनको मागलाई आंशिक रूपमा सम्बोधन गर्ने प्रयास गरे पनि त्यो पर्याप्त नभएको बताएका छन्। निगमले एकातिर स्वचालित मूल्य प्रणालीलाई इमान्दारीपूर्वक कार्यान्वयन गरेको छैन भने अर्कोतिर विद्यार्थी सहुलियत लागू गरेको छैन। तर तसर्थ पेट्रोलियम पदार्थमा लगाएको कर र अन्य कतिपय असान्दर्भिक शीर्षकमा उठाउने रकम घटाएर थप मूल्य घटाउन र एलपी ग्यासमा 2 रङ्गको सिलिन्डर बनाई विद्यार्थीलाई परिचयपत्रका आधारमा तत्काल सहुलियता दरमा उपलब्ध गराउन जोरदार माग गर्दछौँ, विज्ञप्तिमा भनेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अराजकता मचिने र नैतिकताका आधारमा मुख्यमन्त्रीले राजीनामा दिनुपर्ने अवस्था सिर्जना हुने भएपछि मार्शल लगाइयो। कुमार खड्का प्रवक्ता गण्डकी सरकार वार्षिक विकास कार्यक्रममा स्रोत अनिश्चित भई अघि बढेका योजना किन हटाइयो? सरकारले जवाब दिनुपर्छ। रामशरण बस्नेत सांसदले एमालेमा गए। रामशरण बस्नेत सांसद एमाले प्रमुख प्रतिपक्षी दल एमाले लगातार सांसद बैठक अवरोध गरेपछि गण्डकीमा मार्शल लगाएर विनियोजन विधेयक 2078 बजेट पारित गरिएको छ। पटक पटक बसेको कार्यव्यवस्था परामर्श समिति बैठकमा सहमति जुट्न नसकेपछि बजेट पारित गर्न मार्शल परिचालन गरिएको थियो। त्यस क्रममा सांसदले तोडफोड समेत गरेका थिए। एमाले अवरोध गरेपछि प्रदेशसभा बैठक बुधबार 3 पटकसम्म स्थगन गरिएको थियो। त्यही बीचमा मुख्यमन्त्री कृष्णचन्द्र नेपालीले संयोजकत्वमा सर्वदलीय बैठक भए पनि सहमति हुन सकेन। अपराह्न 4 बजे बसेको चौथो पटकको बैठकमा अवरोध हुँदाहुँदै सभामुख नेत्रनाथ अधिकारीले विनियोजन विधेयक पारितका लागि प्रस्ताव राख्न मुख्यमन्त्री नेपालीलाई समय दिएका थिए। प्रतिपक्षी आक्रोशित सांसदहरूलाई मार्शल लगाएर रोकिएको थियो। त्यस क्रममा एमालेका सांसदले तोडफोड समेत गरे। त्यसपछि उनीहरू सदनबाट बाहिरिएका थिए। विनियोजन विधेयक निर्णयार्थ पेश हुँदा एमालेका सांसद सदनमा थिएनन्। मुख्यमन्त्रीले निर्णयार्थ पेश गरेको बजेट काङ्ग्रेस, माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा, जनता समाजवादी पार्टी र स्वतन्त्र सांसद सजीव गुरुङको समर्थनमा बहुमतले पास भएको छ। यसभन्दा अघि बजेट र योजनाका विषयमा एमाले 2 दिन 27 र 28 गते संसद अवरोध गरेको थियो। बुधबार 11 बजे सुरु भएको प्रदेशसभा बैठकमा एमालेका सांसद रामशरण बस्नेतले सरकारलाई बुझाएको 10 बुँदे ध्यानाकर्षण पत्रको सम्बोधन नभएसम्म सदन अगाडि बढाउन नदिने बताएका थिए। पूर्व भौतिक मन्त्री समेत रहेका उनले बुधबार बिहान मुख्यमन्त्री नेपालीलाई भेटेरै 10वटा विषयमा ध्यानाकर्षण गराएको उल्लेख गरे। हामीलाई यसको जवाब चाहिन्छ, तर अहिलेसम्म छलफल भएन उनले भनेका थिए। बजेट पारित गर्ने समय नभएको बताउँदै सभामुखले कुर्सीमा बस्न आग्रह गर्दा पनि एमाले सांसद उभिरहेका थिए। त्यसपछि सभामुखले सुरुमा बैठक आधा घण्टालाई।